डोडम लिएर भागो गाठे बाख्रा डोडम। पक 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 न है पक।
मेरो मोबाइल झरोस् अनि फेरि म ये।
रु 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 रु। यो पढ त।
कुन?
यो।
यो?
अँ।
खै यो के लेखेको?
हँ?
के लेखेको मैले बुझिनँ यो त। यो चाहिँ अलिक बुझेँ, यस हो।
बुझेन? अँ।
यो ए हो।
अँ। लु, हाम्रो मम्मीले चाहिँ यहाँ नातिनीलाई स्कुल जानलाई तयार गर्दैछिन्। ए, यो मेरो बुढीलाई के भयो यहाँ हेर्नु त। आमामा। ए डाक्टर, अफिसमा राख्नुपर्छ अरे नि त, भरे मिसले दिन्छ है। ल पढ पढ मजाले। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ अलिक झकास गर्ने तरिकाले आउँ कि भनेको के गर्दै आएको। आज चाहिँ यसको बर्थडे अरे मेरो कान्छा भाइको। हजुर भाउजू आउनु न, म खिचिहाल्छु नि। यहाँ आइज, भिडियो गर्दै त आज हाम्रो केटा, आज हाम्रो एकछिन भिडियो गर्दै यहाँ। ओ बिहानैको उमा निन्द्राको सुरमा मेरो भाइले तैँले मलाई चक्लेट ल्याएर दिएको हो क्या न?
हजुर।
हो, तेरो के अरे आज? Happy Birthday, happy birthday.
birthday.
ल आइज। ओइ के गर्नु ढिलो भयो?
आइया, छ्या।
हिँड्नु न।
भन्नु।
यसरी बोके, एकछिन बोकेर हिँड्नु न भनेको। यसरी हातले पनि गर्नु न, गर्नु न। अनि त खिच्दै खिच्दै आइज।
म मार्छु है।
अनि हातले समाउनु न त। खोइ हातले। आज खिच्दै आइज केटा। हातले समाउन भनेको।
माथि पाउँदैन। म
मरे जस्तो गर्नु न, हिँड्नु न।
बुढी दुख्छ।
बिरामी भयो हस्पिटल कुदाउनु पर्यो, बिरामी भयो हस्पिटल। आइज केटा।
बुढी दुख्छ भन्छ।
डाक्टर, डाक्टर होइन यहाँ डाक्टर होइन।
बुढी दुख्छ।
डाक्टर, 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 ए डाक्टर।
कस्तो सबै खुन चलिसक्यो।
खुन डाक्टर, खुन छ र डाक्टर। किन खोल्दैन हो?
त्यहाँ चाहिँ तेरै लगा।
डाक्टर भित्र। ए, यो मेरो बुढीलाई के भयो यहाँ हेर्नु त। आमामा। ए डाक्टर, बेड पनि छैन हस्पिटलमा। डाक्टर देखा न यहाँ डाक्टर, दुईटा डाक्टर, डाक्टर। ल ल ल।
देख्यो तिमीलाई तर मन थियो।
हल्का यसो रमाइलो मात्रै गर्नु खोजेको होइन, अरू केही होइन। ये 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 रु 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 ये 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 ये। आइए, गोले, गोले, गोले। ओइ।
मैले भन्दै थिएँ नि डाक्टर उठेन, अलिक नजिक आइज, उठ। अब अर्को डाक्टर ल्याउनु पर्ने भयो, सुँगुर ल्याउनु पर्ने भयो। डाक्टर यो मेरो बुढीलाई के भयो हेर्दै यहाँ डाक्टर।
काम नभए
गलियो। अब चाबी ल्याएर आउँ केटा, तर म पनि निस्क्यौँ।
हुन्छ।
तारो लाउनु सँगै भएर।
ढिलो भइसक्यो क्या? अरे यार पो भइसक्यो त। म माथि म माथि गएर ल।
डाक्टर
आयो।
डाक्टर
9:30 भइसक्यो, जान्छु साढे।
सुँगुर चारो लाउन जान जान के गर्नु त। ए ल ठिक छ, यस्तै हो होइन।
त भएको छैन रहेछ।
म चाहिँ अब दिक्तेल जानुलाई रेडी भएको। अब यसको बर्थडे सर्डे अरे, अब खोइ के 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 लिनु जानु पर्ला। अनि मेरो प्यारे पुकुली चाहिँ आज कहाँ जाँदैछिन्? खेताला जाँदैछिन्। अस्ति हामीलाई पनि सघाइदिन आउनु भएको छ नि त अङ्कल आन्टीहरू, अनि त्यसकै लागि पनि आज ऊ चाहिँ खेताला जाँदैछ।
मातेर जाँदैन।
के भयो है?
मातेर म मातेको मान्छे।
स्याला
ओ मुस्ताङमा के पो केटाहरू सबै केमा पो बिर्सेछ आफू गीतै।
ल ठिक छ केटा, तर त्यो पोख्न पर लगाएर राख्नुपर्छ यस्तो बोतल त काम पो लाग्छ त।
बाख्रालाई पनि मैले घाँस थोरै लगाइदिएको छु है।
ए भइहाल्छ नि।
अरे चारो अलिक पानी लाएर पातलो पातलो बनाउन बुझेर।
ओइ ठिक पार्दै थिएन। ल अब म भने चाहिँ के गर्छु त, सुँगुर चारो लगाउँछु। लु हाम्रो मम्मीले चाहिँ यहाँ नातिनीलाई स्कुल जानलाई तयार गर्दैछिन्, अनि मैले पुऱ्याइदिनु पर्ने आज स्कुल।
ल भरे ज्याकेट फेरि ऊ नखोल्नु है स्कुलमा ल, गर्मी भयो भनेर खोल्छ पो फेरि, अनि छोडिजान्छ,
छोड्नु हुँदैन नि स्कुलमा, मान्छे लान्छ नि।
लन्च लान्छ पो मान्छेले। खै नफुकाल्नु नि, चेन लाउनुपर्छ, चेन नलाइ त हुँदैन। खै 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 छोड छोड छोड। अँ लु यसरी नचलाउनु नि फेरि त्यो। लु
टुप्पो
झोला बोक।
लु खाजा तलबाट चाउचाउ लगायो एउटा, यता यता
ए तल पनि पो पुग्नु पऱ्यो है।
फुटी पर्दैन, चाउचाउ मात्रै लानु
मैले फुली लगेको हिजो।
हो र। लु त्यसो भए ऊ जाऊ लु, अङ्कलले उयो गर्छ।
ल हिँड
लु जाऊ,
अगाडि,
अगाडि हिँड अगाडि।
बाई बाई, धेरै पऱ्यो राख्नु ल।
सुई सुई,
अनि
अँ लु जाऊ।
ल हिँड स्पिड यता,
कति क्लासमा पढ्ने अरे? बुढे कति क्लासमा पढ्ने अरे?
हजुर धेरै।
धेरै।
ल हिँड। यो यहाँ झोलामा राखिदिउँ ल।
भरे 1 बजे खानु नि फेरि है, 1 बजेभन्दा छिटो खाला फेरि, 1 बजे खानु है। ल अब जाउँ ल हिँड। कति पढ्ने आज स्कुलमा? धेरै पढ्ने? पढेर ठुलो मान्छे हुने ल, हो के? ज्ञानी हुनुपर्छ हो के? ल ज्ञानी भएर पढ्नुपर्छ ल। अहिले चाहिँ अब छोरी र म चाउचाउ खाजा साजा बोकिसक्यो होइन? चाउचाउ मिठो लाग्छ? के लाने खाजा भनेको ठुलो चाउचाउ लाने रे, अनि चाउचाउ लगाइदिएको। अनि सो अब हामी कहाँ जाँदैछौँ? स्कुल पढ्नु जाँदैछौँ नि त। स्कुल पढ्न जाउँ साथी, स्कुल पढ्न जाउँ हो क्या? जानु पऱ्यो नि त। अब हामी कहाँ आइपुग्नु लाग्यो? स्कुल आइपुग्नु लाग्यो नि त। स्कुलमा ऊ साथीहरू लाइन बसिरहेछ।
Attention.
उफ, लाइन बस्दै रहेछ, ताली हान्दैछ। अलि निकै भएको छ क्या विद्यार्थी? आज त धेरै पो देख्छु त। यहाँ हेर न, उता हेर्नु पर्दैन।
And attention.
होइन,
Staniji.
बस लाइनमा।
Attention.
कुन चाहिँ हो तिम्रो लाइन?
Staniji.
उता
Cover up.
लाइनमा बस त, कुन चाहिँमा हो?
Side. Enough. Clap. Stop. Shake your fingers. Stop. And chest. Shoulder. Side. And down. Attention. Staniji. Attention. Staniji. Attention. Staniji. Cover up. Side. Now. Clap. Stop.
ताली चाहिँ मजाले पड्काउनु हेर्छन् है।
In chest.
Miss सरसफाइ नाना भन्ने हो, अनि स्कुलमा त मिस भन्नु परेको।
Shoulder. Side. Attention.
ओइ ल ओइ मिस पनि अनि झाडु लाउने पनि ट्याप चलाएर आफ्नो आफू बस्ने ठाउँ आफै सफा गरौँ, होइन त? हो नि त। ल ठिक छ, भइसक्यो। कतिजना थप्यो तुप्पा? 5-6 जना, ठिकै भएछ। अलिक निकै देख्यो 5-6 जनाले पनि। हो बोल्नु हुँदैन अरे? को बोल्नु हुँदैन भन्ने चाहिँ यहाँ फेरि बोल्नु हुँदैन भन्छ, बोल्नै नहुने त गर्नुहुन्छ त।
यहाँ अफिस सफा गर्ने भन्दैछु, फोहोर देखियो कि अब।
हजुर होइन, यो सरसफाइ कार्यक्रम हो नि त, भइसक्यो। आइसमा
को छ हौ?
यहाँ ल्याउ त खाजा, पर अफिसमा पो राख्नुपर्छ अरे त।
सबैजना यतो फोटो खिच्दै
आइसमा खोइ भेट्यौ न? पछाडि छ, पछाडि पछाडि छ, हो त्यहाँ छ। देऊ अफिसमा राख्नुपर्छ अरे नि त, भरे मिसले दिन्छ है। ल पढ पढ मजाले। खै त तिमीहरू नपढ्ने?
Good morning,
ल ल ल ल पढ्नु जाऊ, पढ्नु जाऊ। बढार्नुपर्छ, आफू बस्ने ठाउँ आफै सफा गर्नुपर्छ। हो के कान्छी? हो हो के? हो हो। ए नयाँ को को नयाँ यहाँ चाहिँ? तिमी नयाँ? अनि अरू सबै पुरानै हुन्? ऊ पनि नयाँ नयाँ हो? यहीँ थियौ? ल ठिक छ, ल ठिक छ। एकमा जानु पर्दैन तिमी? ल ल ल। डस्टबिनै हरा? कहाँ कुदेको बाहिर? तिमी छाडा हुन्छ जस्तै छ है स्कुलमा आएपछि झन्। तिमीहरू चाहिँ दुईजना को को हो यो क्लासमा अर्को? कति कति कक्षा हो यो चाहिँ? 3 हो। ल पढ पढ, किताब निकालेर पढ त। ल ल त्यो किताब निकाल त। किताब देखाएन तँलाई? धेरै छ भने कहाँ आउने?
ए कक्षामा
तिमी कतिमा?
तिनमा।
तिनमा? यहाँ हो?
होइन, यहाँ।
यता? ए ल कहाँ हिँडेको? खोइ पढ्नुपर्छ, पढ्नु पढ्नु। कहाँ कुदेको? अब मिसले कुट्ने भयो क्या अहिले सरले। पढ्ने पढ्ने गर, जाऊ त किताब निकाल्नु, किताब निकाल्नु। लु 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 लु, किताब निकालेर पढ्ने पढ्ने।
शिक्षा। होइन भाइलाई सिनो त चला।
पढ लु पढ, किताब सिताब निकालेर पढ पढ। ए गधा के गरेको पढ्नु बसेर? त्यस नगर, उठ। मिस आयो लट्ठी लिएर। अब खायो केटा।
होइन होइन।
ल अब म पनि घरतिर लाग्नु पर्यो। एकछिन केटाकेटीसँग यहाँ खाइदिए रमाइलो भयो। बाजे पनि आइपुग्नु भएछ। क्लासमा त क्लासमा मभन्दा ठुलो रहेछ ऊ त फेरि। आमामा गाह्रो छ। जाने कहाँ जाने? अफिसमा जाने? अब सरले कुट्ने भयो। पानी खानु गएको पहिले। अब म पनि यहीँ पढेर हुर्केको भनौँ। पुरानो स्कुल अहिले त नयाँ भएछ झन्। पहिले पुरानो थियो भनौँ, अहिले चाहिँ नयाँ भएछ। नयाँ स्कुल भन्नु पर्ला जस्तो छ। सबै चट्ट परेको ब्लक स्लक ड्यामडुम हालेको होइन। अब पहिले पुरानो स्कुल के भन्नु, पहिले चाहिँ पुरानो थियो रहेछ, अहिले नयाँ स्कुल भएछ। यस्तै छ। सरासर म चाहिँ घरतिर लाग्छु है त। अहिले भने चाहिँ घर आइपुगेर पनि खानासाना रन्काइसक्यो, जाम जाम दाल भात होइन, लोकल काँक्रासँग। अब यस्तै छ घर गाउँतिर। हाम्रो मम्मी चाहिँ अझै खाइसकेको छैन, दाब्दैछिन्, थाल चाट्नु बाँकी रहेछ। अब
ल्याऊ भएको त नि।
ठिकै हो, माना त जान्छ, नर्मली हो त्यतिको।
एक महिना जान्छ।
माना चाहिँ नर्मली जान्छ। मलाई लगभग लगभग त्यो 4 छाक चाहिँ हुन्छ हाम्रो मम्मीले खाने भात। 4 छाकमा पनि म खाइसक्दिनँ होला फेरि त्यो त्यस्तरी। तर काम अनुसार हुन्छ नि त, काम पनि खतरै गर्नुहुन्छ नि त। अब बस्नु सक्नु होइन, अनि काम डेन्जर हुन्छ। हुन त काम गरे पो रुच्छ त होइन, अब काम गराइ छैन। अब यस्तै हो। म चाहिँ अब कहाँ जान्छु भने तल कटेजमा ठ्याङ ठ्याङ गर्दैछ क्यारम बोर्ड, को आएछ तल भनेर पर गएर हेरेको देखिनँ। सो अब भने कटेजतिरै म झर्दैछु। अब कटेजतिरै गएर भेटघाट गरौँला। मेरो बिग फ्यान केटा आइपुगेछ। यो चाहिँ त मेरो फ्यान हो कि होइन? हो भन्छ त्यत्तिकै, के गर्छ थाहा छैन, त्यत्तिकै यसले हो भने यार। ए कतिमा पढ्छ अरे कान्छ त?
को चारमा।
त चारमा? त चारमा पढ्छस्। ल एउटा अक्षर यो पढ्न त यहाँ त यहाँ आउँछ, एबिसिडी मजाले आउँछ नि होइन?
यसरी आउँदैन।
यो पढ त यो।
कुन यो?
अँ
खै के लेखेको?
अँ
के लेखेको मैले बुझिनँ यो त। यो चाहिँ अलिक बुझेँ, यस हो, यो ए हो,
बुझेन? अँ अँ
यो त्यो
यो के हो भन् त?
चाहिँ बुझिनँ।
यो सबै अङ्क चिनिस् भने तँलाई म दुईटा चुइगम दिन्छु। ल
यो यम हो,
होइन, ल यो ए यो ए चिनिस् होइन त?
यो यस,
अँ यो ल यताबाट चिन्दै जा न, सुरुबाट ल चिन्दै जा त।
यो फोर।
फो ल फो होइन, फेरि भन् अर्को हो यो।
यो त चिनिनँ, यो यिनीहरू दुइटा मात्र चिने।
दुइटा मात्रै चिनिस्? कोसिस गर्न केटा, कोसिस गर्नुपर्छ त। यसो हेर्दा यो के हो जस्तो लाग्यो तँलाई?
त्यो
अँ ल ठिक छ। यस्तो पर यस्तो पर के हुन्छ?
कस्तो भएर फेरि त
यस्तो यस्तो।
पी
अँ के रहेछ?
पी
पी रहेछ। ल अब यो
यम
होइन, भन्दै जा। यस्तो के हुन्छ?
यक्स।
त्यस्तो यक्स हुन्छ मुला। यस्तो के हुन्छ लु?
एकछिन है त, त्यो के हुन्छ?
अँ
E G H I J K L M O P Q R S T U U U.
त्यो यु हो। यत्रो बेर लाग्यो तँलाई यो त्यो यु भन्नुभयो नि। ल यो के अरे?
यो यो पी, यो यु, यो यस ए,
अँ यो अँ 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 यहाँ छुट्यो नि त। यो चाहिँ के हो?
यो
अँ यो चाहिँ के हो त?
त्यो यल।
7 करोड। ल भन्, सरासर भन् अब के रहेछ?
पी यु
अँ अँ
यल यस ए।
अँ अँ ल यतापट्टि आइज अब। त्यतापट्टि मेरो एउटा अङ्क छैन क्या, यो एउटा अङ्क चिटिएर गएको छ। अब फेरि भन्दै जा त सुरुबाट।
पी
अँ
यु
अँ
यल यस
अँ अँ
ए एन।
अँ होइन, यो भन् अर्कै हो यसको। यस्तो अनि यस्तो के हुन्छ?
कस्तो? यस्तो अनि यस्तो।
आयो ल।
कस्तो?
अँ अँ के रहेछ?
यस्तो यस्तो आर।
ल सरर पढेर सुन।
यो P U L S A अनि आर।
यार कङ्ग्रेचुलेसन, तैँले कति मिनट जति लाग्यो होला तँलाई यो मिलाइसक्नु भन् त?
1 मिनट
1 मिनट मात्रै लाग्यो
5 मिनट भन्दा बेसी लाग्यो।
हो? ल ठिक छ, यसले मिलायो, यसले मिलायो। अब यसलाई चुइगम दिनुपर्ने हुन्छ मैले। ला केटा, तैँले मिलाएको खण्डमा देखिस् पढ्यो भने यस्तो यस्तो पुरस्कारहरू पाइन्छ क्या, त्यही भएर तँ स्कुल जाने गर केटा।
धेरै स्कुल
स्कुल कहाँ नाम लेखाएको छस्?
खाले
खाले? कति क्लासमा?
4
अनि खाले किन जानु यहाँ नजिक हुँदा हुँदै? यहाँ आइज, यहाँ आइज, त्यो बेला बेलामा पढ्नु आइज भने तँलाई म कपी पनि किनिदिन्छु मुला।
हुन्छ भन्।
हुन्छ।
खो खादा बोकिस्? ल केटा जा।
उता दुईटा ठुला काठ लानुभयो छेउमा।
खोइ कति छ थाहा छैन। ल ठिक छ, यो केटा यो चाहिँ अब 4मा पढ्छ अरे। 4मा पढ्ने मान्छेले एबिसिडी पनि अहिलेसम्म मजाले जानिसकेको छैन रहेछ यार। यस्तो हुन्छ केटाहरू नपढिदिएपछि, यो पढाउने भन्दा पनि नपढिदिएपछि गाह्रो हुन्छ क्या। पढिदियो भने त पढाउनेलाई सजिलो भइहाल्छ, नपढिदिएपछि गाह्रो हुन्छ, यस्तै हो। तर यो केटालाई स्कुल जा चाहिँ भनिरहेको छु मैले। यहाँ नजिकै छ नि त स्कुल, एबिसिडी क ख राम्रोसँग चिन्यो भने पनि राम्रो हो नि त होइन। मैले पनि त्योभन्दा चाहिँ अरू चाहिँ चिन्दिनँ होइन। अब एबिसिडी र क ख चाहिँ म पनि चिन्छु, त्यति चिन्यो भने पनि राम्रो हुन्छ क्या, सजिलो हुन्छ। त्यति पढ्न जानिसकेपछि सजिलो हुन्छ। अक्षर चिन्नु चाहिँ पऱ्यो क्या, अक्षर चाहिँ चिन्नु पऱ्यो मेन कुरो पहिले। अब अक्षर चिन्नु नै ठुलो कुरो हो क्या। ल ठिक छ, आजको भिडियोमा चाहिँ यस्तै हुँदैछ। अब के हुन्छ के हुन्छ त, जे हुन्छ त्यही हुन्छ। ल हेर, आज बाहामा कता लाग्नुभयो? सुपर जोडी।
यहाँ
हजुर के खानुहुन्थ्यो तपाईँले रक्सी?
रक्सी
आमामा चट्टबर। ए ओडा हिँड्नु भएको?
अस्ति पनि गयौँ आज।
ए नेट चलेको छैन भन्दै थियो सिस्टम।
आज चलेको छैन।
ए आज चल्छ होला।
हिजो
हिजो त म गइनँ, अस्ति चाहिँ पुगिरहेको थिएँ।
अस्ति गएको नि हामी।
ए
राम राम बस्नु दिनैभरि त्यसै बसेर
चल्छ होला, जानु न यसो मिलाइदिइहाल्छ नि।
नआएपछि के मिलाउनु?
त्यसलाई चाहिँ
हो चलेन भने त गाह्रो भइहाल्छ, चल्यो भने त मिलाइदिइहाल्छ। ढुक्कुर जोडी टक्लक टक्लक बामा। ल ठिक छ।
ए
बा कति वर्ष पुग्नुभयो?
एक सालको, एक सालको।
हजुर तपाईँ एक सालको? एक सालको भनेपछि 81 वर्ष। आमै?
म 6 सालकी।
ए 6 सालको भनेपछि 85 वर्ष, ए 75 वर्ष। ए
ए होइन, ऊ खेल्ने
हजुर गोटी खेल्ने? हजुर।
अनि यहाँ खेल्छौँ खेल्छौँ त्यहाँ सुत्छन्।
ए सुन्दा सुन्दै नि त शीतल ताप्ने ठाउँ बा।
हाम्रो रोजनहरू क्या
ए आउँछन् केटाहरू कहिले काहीँ,
कहिलेकाहीँ मात्रै हो, धेरै पछि आउँछ।
यही हो।
दिनै पछि त यता त आइपुग्दैन, दिनै पछि त आइपुग्दैन यता त।
आउँदैन।
अँ कहिलेकाहीँ कहिलेकाहीँ आइपुग्छ केटाहरू। बोल्दै बोल्दै यतातिर आउँदै थिएँ, तलतिर बाहरू आउनुभएछ, बा र आमै टाक्लाक टाक्लाक गर्दै। अब कहाँ हिँड्नु भएको भन्दाखेरि उता ओडा क्या, त्यो वृद्ध भत्ता आउँछ नि त होइन, ज्येष्ठ नागरिकको। अनि अब रिन्यू गर्ने बेला भएको छ अरे होइन, अनि रिन्यू गर्नु चाहिँ हिँड्नु भएको रहेछ बाबामा। ओहो फेरि यतिखेर त हाम्रो खोला पनि बग्छ है, हाम्रो खोलामा पनि पानी बग्छ बर्खामा त यार। हिउँदमा चाहिँ फेरि माकडा कमिला हिँड्ने हो यहाँ। अनि सल बर्खामा त यसो एक दुई पाइप पानी बग्छ हाम्रो खोलामा पनि यार, झ्याक्ने। जाँठो ननुहाएको पनि एक हप्ता हुन लागेको थियो, आज चाहिँ नुहाइदिउँ भनेर यहाँ तयारी भइरहेको छु नुहाउनुलाई। मेरो बाथरुम चाहिँ फेरि यस्तै ठाउँमा छ, ओपन खुल्लामा होइन, यस्तै हुन्छ अब नुहाइधुवाइ चाहिँ। अब एकैचोटि नुहाइसकेर भेटौँ है त हामी। चट्ट पारेर नुहाइधुवाइ भइसक्यो मेरो चाहिँ। अब यो बाइक पनि हिजो म उता हिलोको बाटो हिँडेको थिएँ नि त, अनि हिलै हिलो छ, लास्टै हिलो हिलो छ। यसको हिलो पनि अलिकति पखालिदिनु पर्ने हुन्छ मैले चाहिँ। अनि अघि मेरै भाइले के भन्दै थियो भने, एउटै लुगामा तेरो एकैचोटिको सरासरीको भ्लग चारवटा देखिसकेँ मैले, लुगा चाहिँ फेर्न भन्छ यार। किन लुगा फेर्नु त, लुगा हेर्न होइन भ्लग हेर्न भनेर भने मैले केटालाई, भ्लग हेर्ने नि त लुगा हेर्ने होइन। केटी चाहिँ आज दिक्तेल जानु भनेर यहाँ आइपुगिरहेछ।
सुतेको त नहाल्ने।
ए ल ठिक छ, अहिले एकछिनमा केही छैन भने चाहिँ अब दिक्तेल निस्किनेछु।
अनि नुहाइधुवाइ गरिसकेर अब यसलाई पनि हल्का दामी चिटुक्क हानिदिनु पऱ्यो नि त। अनि यहाँ लुगा पनि अब थोरै पखाल्नु बाँकी छ मेरो। अनि त्यसपछि हामी दिक्तेल जाने कार्यक्रम छ थोरै। आजको हाम्रो घर सल्लाह छ भनौँ न, त्यस्तै घरमा अब के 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 सामानहरू ल्याउनु जानुहुने रे मम्मी, अनि त्यही भएर मम्मीसँग दिक्तेल निस्किन्छ अहिले। खोर उँभो खोर कता हिँड्यो खोर अनि टेर्दैन खोर खोर पल्टी होइन त्यति निस्किनु सक्दैन, त्यत्रो निस्किने। जा खोर खोर जा। ए कस्तो नाडर हौ, सुवा पारिहालेछ नि फर्सियार। जा सल यस खोर समार ए जा न खोर खोर जा। अहिले कुटेर मार्दिन्छु जाँठा अनि खान्छस्। जा खोर भाटो सबै फुताएर त उधो लाग्छ नि त। खोर सुवा पारेछ बु जाँठाहरूले। कति निस्क्यो अघि पो निस्क्यो क्या। हो सुँगुर निस्केछ यार, बल्ल बल्ल पक्रेर हाल्यो। यस्तै हुन्छ घर गाउँतिर, यस्तै यस्तै नै अल्मलिँदै बस्ने मेलो हुन्छ मेरो चाहिँ भनौँ। काम हुनेको त काम भइहाल्छ। अब त्यो बाइक धुँदै थिएँ नि त, सुँगुर निस्केछ भनेर हतार हतार त्यसलाई पनि पानी सानी हानिदिइसकेँ भनौँ। जे होस् हिलो हिलो थियो नि त, अनि मैले त्यो हिलो चाहिँ फालिदिइसकेँ भनौँ न। अब केत्रीको बाख्रा चाहिँ आएर यहाँ लब लब गर्दै थियो, कुदाउन एकछिन कति कुद्दो रहेछ। माला कुद। एक आठे फुटाउँछ क्या यसले त उनी। छोड छोड, यो डडम निकालौँ, ए डडम लिएर भागो, एक आठे बाख्राले डडम। पक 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 न है पक। तेरीमा स्पिड कुद्दो रहेछ त। कता लानु हुने? ए ए बाख्रा यार, डडम त स्पिड कुदाइहाल्यो नि बाख्राले। यिनीहरूले पनि भेट्यो दुई चार भाटा आज मेरो। हत्तेरिका गलेर बसिरहेको थिएँ सुँगुर लाएर, फेरि बाख्राले कुदाएर आएर यार। मेरो आजको दिनमा चाहिँ यस्तै भयो होइन गाइज। अब के कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला है। अनि भन्दै आजको भिडियोबाट चाहिँ हामी के गर्छौँ त, यहाँहरूसँग बाई बाई गर्छौँ है त। आउने भिडियोमा चाहिँ भेट्ने बाचा गर्छौँ। अनि आजको लागि चाहिँ बाई बाई गाइज।